सेलरोटी आएछ, सेलरोटी। ल ल खाजा खाउँ त पहिला।
होइन, जङ्गेलाई जिस्काएको त साँच्ची नै रहेछ नि त। ए
लिनुहोस्
ल
जङ्गे
तपाईँलाई
सेलरोटी आयो नि।
यहाँ त हेर्दैन।
पिरो नभएको।
ओहो ल ल अब यति भएपछि हामीले यहाँसम्म चाहिँ रड बनाइ भ्यायो। अब ढलान गर्ने हो। त्यहाँ चाहिँ भर्याङको रड उठाउन लाख, जम्मा 40 इन्चीको भर्याङ हो। यता चाहिँ बान फिटिरह यहाँनिर चाहिँ यो ढलान गर्नलाई चाहिँ बान 6 बोराको बान 7 बोरा हाल्यो होइन, 7 बोराको चाहिँ हाल्दैछ।
मलाई त देखिँदैन होला है।
देखिन्छ, ऊ लुकिया देखिन्छ, ऊ लुकिया देखिरहेछ। ल गाइस, अब यति बान्ने छ। यो बानिसकेपछि साइड बार हाल्ने हो, टक्क साइड बार हालिदिने, त्यसपछि टक्क हुन्छ। यो यहाँसम्म रड बानेर चाहिँ यति ढलान गर्यो होइन। अहिले चाहिँ यहाँ हाम्रो सरहरू चाहिँ यता हुनुहुन्छ, गिटी हाल्दैछ। अनि 7 बोराको चाहिँ बान हालिसक्यो। अब यहाँ अब यो 7 बोराको चाहिँ बान हाल्ने चाहिँ 7 दुनी 14 बोरा हुन्छ होइन। लगभग 14, 15, 16 बोरा जति जान्छ कि भन्ने अनुमान छ। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आयो सर आयो, खतरा आयो यार गाडी चाल।
खोल्नै सकिँदैन है।
हो तेरिका, अब एक बाँकी होइन त, पुग्यो नि, बाल्लो पुगिसक्यो।
बालो पुगिसक्यो, गिटी एउटा बाँकी छ।
ए ल, सरको अब भिसा आयो भन्छ विदेश जानलाई।
विदेश जाने हो।
अब विदेश भिसा आउनु लागिसक्यो। हो दिदी, आनन्द छ। सर नेपालको जागिर कस्तो छ सर? भनी साथै छैन है।
यस्तो छ नेपालको
यस्तो छ नेपालको जागिर, के गर्ने, गाह्रो छ। 4 बोरा भयो, 3 बोरा कि 4 बोरा? 4 भयो है। ल गाइस, यहाँ दिदीले यहाँ फेर्दै हुनुहुन्छ, यता सर हुनुहुन्छ है।
ए नहोला, खतरा खतरा
यहाँ एकजना सर यता त ढाड फर्किनु भएको छ, उहाँ चाहिँ यता फर्किया होइन।
हो, ढाड फर्क्यो, ढाडा आयो तपाईँको।
कति हेर्न भने यो बिग्रे अनुहार कति हेर्न।
त्यसो नभन्नु नि सर, बिग्रे अनुहार भए त बुढीहरूले पत्याउँदै पत्याउँदैन नि, होइन र?
हो।
हुन्छ,
ए खतरा भाइ त झन् खतरा आयो। आहा, ए क्या दामी आउनु।
बवाल आइरहेछ नि यार, यस्तो डेन्जर आइरहेछ। ल हेर्नुहोस्,
तर फोटो चाहिँ क्या क्लियर आउनु कि
ल हेर्नुहोस्, यस्तो दामी आइरहेछ। राम दिदीको त बवाल आउने हो नि त, दिदी क्या खतरा देख्छ है।
खतरा।
ल हेर्नु त, रातो वर्ण के अरे रातो कालो देखिन्छ है।
दिदी होइन क्या?
ल हेर्नुहोस्,
रातो गाल तर तिहार आयो क्या रातो गाल।
यता खाना खाने बेला के गर्नु हो त?
यी आजको त दसैँको आज रोटी चना यस्तोहरू आइरहेछ। यहाँ खेतालो मजाले फेर्दै हुनुहुन्छ होइन।
ओहो सर, आज त तिहार आएछ है, सेलरोटी।
सेलरोटी आएछ, सेलरोटी। ल ल खाजा खाउँ त पहिला।
होइन, जङ्गेलाई जिस्काएको त साँच्ची नै रहेछ नि त। ए
लिनुहोस्
ल
जङ्गे
तपाईँलाई
सेलरोटी आयो नि।
यहाँ त हेर्दैन।
पिरो नभएको।
ओहो ल
रोटी त भयो, गुन्द्री भएन। अब के गुन्द्री?
गुन्द्री त अब भरे हो भरे। हाम्रो यहाँ सरहरूलाई आज रोटी अचार चना, यो मेरो यो
तपाईँको छुट्टै छ नि, कुन चाहिँ हो?
सबै देखाइदिनु, सबै
चाहिँ यो लोकल यो।
ल यहाँ सबै देखाइदिनु।
ल गाइस, यो चाहिँ मेरो लोकल हो है।
होइन, यहाँ राख्ने, हेर नि, सबै देखाइदिनु ल,
ए लोकल पनि यसरी उम्लिन्छ।
ल सबै देखाइदिनु भने।
ल दिदी केही भन्नु त यसो, अझ चैते दसैँमा के कसो?
चैते दसैँ हामी रोटी अचार खान लागेछ।
खानेतिर लाग्यो।
ल ठिक छ। ल
हामी मासु खाइने, शाकाहारी है?
शाकाहारी हो नि त, मासु कहाँ खान्छ र?
ए हामी शाकाहारी हो, मासु खान्न नि।
मासु नखाने है। ल सर आउनुहोस् ल।
मासु खाने, शाकाहारी।
सो अब चैते दसैँको लागि चाहिँ यसो अब रोटी तरकारी के अरे अब यो मासु नचल्ने रहेछ, शाकाहारी रहेछ।
दसैँ मनाइने हो र? सर अनि एक्लै यता बस्ने हो?
सबै त लाभा लाग्यो के अरे, अब आफू त्यतै बस्नु पर्ला। हो
भ्याइ पनि सक्यो अब।
है होइन, के हो तपाईँले त पुरा पुरा त्यो कानमा लाग्ने टोकेको पर्दैन पर्दैन, गुन्द्री चाहिन्थ्यो, अब पिर्का त के गर्ने।
खै पिर्का भन्ने बस्नु न त अब के
ल सर सर लिनु, तपाईँहरू पनि लिनु।
खाने हुन्छ।
ए सागारी भने त होइन रहेछ नि, मासु पनि आज त यहाँ त। सर अब अन्तिम भयो नि त हाम्रो ढल करिबन चाहिँ हाम्रो अन्तिम हुन लाग्छ गाइस।
अब अन्तिम
अब यति बाँकी हो, यो यति छ टुङ्ग्याउनु पर्ने। सर र हामी कसिँदैछौँ आज चाहिँ। अब यदि ढलान गरेपछि सायद घर जाने बेला पनि हुन्छ। भोलि चाहिँ वाल लगाउने स्थितिमा छौँ हामी चाहिँ। आजलाई चाहिँ यही छ।
साइड गर्नुपर्छ नि यार।
ठ्याक्कै साइज गर्नु पऱ्यो। अनि यो एक ठेला एउटा ल्याएपछि अनि ड्याममै हालिदिइहाल्ने हो यहाँ चाहिँ। हाल्छ हो
भ्याइ पनि सक्यो अब।
होइन के हो तपाईँले त पुरा पुरा त्यो कानमा लाग्ने टोकेको पर्दैन पर्दैन, गुन्द्री चाहिन्थ्यो, अब पिर्का त के गर्ने।
खै पिर्का भन्ने बस्नु न त अब के।
ल सर सर लिनु, तपाईँहरू पनि लिनु। ए सागारी भने त होइन रहेछ नि, मासु पनि आज त यहाँ त।